समय पाउँदाखेरि परमेश्वरलाई धन्यवाद नदिइरहनु सकिनँ। अनि हाम्रो अगुवाहरूले मलाई यो समय दिनुभएको निम्ति उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र आजको पद मैले हेरेको छु रोमीको 3 अध्यायको 10 देखि 24 सम्म हेरेको छु। त्यति लामो चाहिँ म पढ्दिनँ, अलिकति पढेर परमेश्वरको वचनमा जानेछौँ। 10मा 3 अध्यायको रोमी 3 को 10मा यसो लेखेको छ, धर्मी कोही छैन, एउटा पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। ती सबका सब एकातिर लागेका छन्, ती बिल्कुलै रद्दी भइहाले, असल गर्ने कोही छैन, अह एउटा पनि छैन। तिनीहरूको ढोक्रो खुला च्यान हो, तिनीहरूले आफ्ना जिब्रोले छल गरेका छन्, काला सर्पका विष तिनीहरूका ओठमनि छ। आमेन। किनभने 24 सम्म भन्दैछु मैले, 10 देखि 24 सम्म 3 को, तर यति मात्रै मैले पढेर म राख्दैछु अनि म प्रार्थना गर्नेछु। महान परमेश्वर पिता, धन्यवाद। आज तपाईँको छोराछोरीको सन्मुखमा मैले पनि यो सुनौलो मौका पाएको निम्ति धन्यवाद छ। मलाई जसले यो समय दियो उहाँ वक्तालाई पनि तपाईँले आशिष गर्नुहोस्। यो वचन त मेरो होइन प्रभु, तपाईँको हो। बोल्ने तपाईँ हो, वचन तपाईँको हो। तपाईँको सुन्ने छोराछोरीहरूलाई र म बोल्नेलाई आशिष गर्न होस्। यो वचनले तपाईँको महिमा र प्रशंसा भएका होस्। धन्यवाद मान्छु येशूको नाममा, आमेन। रोमीको 3 अध्यायमा धर्मी कोही पनि छैन भनेर भन्दा त कति डरलाग्दो कुरा देखियो। आज संसारमा विभिन्न ठाउँहरूमा यति डरलाग्दो डरलाग्दो धर्मीहरू छ, बाबाहरू छन् है, पुजारीहरू छन्, अब यस्तो यस्तोहरू छ। तर यहाँ चाहिँ के भन्दैछ, कोही पनि धर्मी छैन भन्दाखेरि त अलिकति अचम्म लाग्दो कुरा पनि भयो है। त यहाँ हामी हेर्नेछौँ, पावल यहाँ फेरि भन्दछ कि अन्य जातिहरू भन्दा यहुदी खराब छैन, न त यहुदी भन्दा अन्य जाति नै खराब छन्। सबै मानिसहरू समान किसिमले खराब नै हुन्छ है। जन्मेकोबाट नै नानीहरू कति स्वार्थी हुन्छ, जन्मिने बित्तिकैबाट दुध दिएन भने रुको रुकै गर्छ एकदम है, उसको खुसी खुसी गरिदिनु पर्छ र बल्ल हुन्छ। र हामी साँच्चै नै खराब रहेछौँ भन्ने कुरा, सबै मानिस पापको वशमा, धर्मी कोही छैन, एकजना पनि छैन है। यसमा पावलले विभिन्न पुरानो करारका पदहरू दोहोऱ्याएका छन्। भजन सङ्ग्रह 14 को 1 को 3 सम्म, अनि साथै उपदेशको पद 7 अध्यायको 20 पनि यो कुराहरू भनेको छ। यी पदमा लेखेका कुरा कस्तो तितो छ त। मानिस जातिको विषयमा परमेश्वरले यस्तो खराब कुरा कसरी बोल्नु सक्नुहुन्छ त भन्ने एउटा प्रश्न पनि मेरो मनमा आउँछ कि उहाँ महान परमेश्वरले हो, अब पापी छु धर्मी छैन भने त उहाँले बोल्ने भयो नि यो कुरा कि बोल्नु सक्नुहुन्छ उहाँले हो कि। तर म चाहिँ कस्तो हुन्छ, कसरी यस्तो भन्नुभयो होला, कस्तो कस्तो धर्मीहरू म देख्दछु है। युपीतिर पनि हामी बस्दाखेरि देखेको बहुत धर्मी धर्मीहरू जनै लगाएर बिहान बिहान नुहाएर पूजापाठ गरेर आफूलाई एकदम धर्मी सम्झिनेहरू है। तैपनि यी पदबाट परमेश्वरले मानिसलाई कुन किसिमले देख्नुहुन्छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। उहाँले कस्तो दृष्टिले हामीलाई चाहिँ हेर्नुहुन्छ त, मानिसहरूलाई हेर्नुहुन्छ। संसारको सृष्टि गर्ने बेलामा मानिसलाई बनाएर हेर्दा परमेश्वरलाई साह्रै राम्रो लागेको थियो, अनि अहिले त धर्मी नै छैन अब भनेर हामीलाई भन्दैछ भने है, बनाउँदाखेरि चाहिँ उहाँ कति खुसी हुनुभएको थियो मानिसलाई बनाउँदा। उत्पत्ति हामीले हेर्दा 1 अध्यायको 31 यो पदलाई पाउँछौँ है। बनाएर परमेश्वरले हेऱ्यो, खुसी भयो भन्ने कुरा सुन्छौँ। तर मानव जातिका आदि माता पिता हवा र आदम नाउँ भएको हुनाले दुईजनाले ठुलो पाप गरे। त्यो पनि हामीले उत्पत्ति 3 अध्यायको 1 देखि 6 सम्म हेर्दाखेरि कस्तो किसिमको पाप आदम र हवाले गरेको रहेछ भन्ने कुरा त्यहाँबाट हामी थाहा पाउँछौँ। त्यसपछि मानव जातिको हृदय दुष्ट हुन गयो। त्यस पश्चात उनीहरूले पाप गरेपछि चाहिँ जति पनि जन्मेको मानिसहरूको हृदय चाहिँ दुष्ट हुँदै गयो भन्छ जेरेमिया 17:9मा है। र परमेश्वर मानिससँग त्यति बेलादेखि के भयो, पहिला त बनाउँदा खुसी हुनुभयो, तर जब उसले उल्लङ्घन गर्यो आज्ञाको, तबबाट परमेश्वर चाहिँ हामीसित, मानिस जातिसित बेखुस हुनुभयो। बेखुस हुनु त कति नराम्रो, रिस पनि उठ्छ नि हगि। कसैसित म खुसी छुइनँ, मलाई त्यो मान्छेलाई रिस उठ्छ, हेर्नु पनि मन लाग्दैन मलाई, होइन? त्यस्तै परमेश्वर त्यहाँदेखि चाहिँ बेखुसी हुनुभएको छ। हामीहरूले यताउता मानिसहरूतिर हेर्दा है, धेरै जसो ठिकै जस्तो लाग्छ, कसलाई पनि पापी छ अधर्मी छ भन्नु त मन लाग्दैन, हेर्दा एकदम चटक्क परेको छ अब है, राम्रो छ बोलीचाली सबै कुरो उसको राम्रो हुँदा हामीले चाहिँ के देख्छौँ भने राम्रै लाग्छ, राम्रै देख्छौँ। हामीलाई तिनीहरू त्यति दुष्ट छन् भने जस्तो पनि लाग्दैन है। सबै मानिसहरू स्वभावले नै त्यति दुष्ट कसरी हुन्छ त? आज संसारको अवस्था हेर्दाखेरि त एकदम डरलाग्दो छ। स्वार्थै स्वार्थ र लोभले भरेको संसारमा आज हामी बाँचेको छौँ। एकदम साह्रो छ। अलिकति धन कमायो भने पनि डिमान्ड गर्यो भने मर्यो फेरि है। अब धन छैन भने पनि चामल पनि किन्नु सकिँदैन, भात खानु पनि हुँदैन, धन त चाहिने रहेछ है। डरलाग्दो छ। अनि मान्छे चाहिँ स्वभावले नै कस्तो हुने रहेछौँ, दुष्ट हुने रहेछौँ हामी। बाहिर हेर्दा राम्रै छ, भित्र एकदम पुरा खतरनाक हुन्छ उनीहरूको है। मानिस दुष्ट हुन्छ किनभने तिनीहरू स्वार्थी हुन्छ। मानिसलाई चाहिँ दुष्ट बनाउने चाहिँ हाम्रो स्वार्थ है। हाम्रो स्वार्थले हामीलाई चाहिँ के भन्छ, दुष्ट बन्न कर लाग्ने रहेछ के हाम्रो स्वार्थीले। किनभने तिनीहरू परमेश्वरलाई भन्दा तिनीहरू आफैलाई बढी प्रेम गर्छ। आज कसले गर्दैन आफ्नो शरीरको लागि? अलिकति बिमार होस् त लन्डनमा जापानमा पुग्छ दबाई गर्नु, पैसा हुनेहरू, नहुने त अब होइन। किन उसको शरीरलाई एकदम प्रेम छ, मर्छु कि नमर्नु परोस् भनेर उसले डरले कहाँ कहाँ पुगेर के के दबाई गरेर किसिम गर्छ है। किनभने आफूलाई बढी प्रेम गर्दछ होइन। सबैले गर्छौँ पनि यो कुरा, म अरूलाई भन्दिनँ। हामीले आफूलाई है, परमेश्वरलाई भन्दा तिनीहरू आफैलाई बढी प्रेम गर्छौँ। बालककालदेखि नै मानव जातिले आफूलाई पहिलो स्थानमा राख्दछन् है। म श्रेष्ठ, आफ्ना फाइदा पहिले खोज्छ, अरूको फाइदा कसैले पनि खोज्दैन। पहिला मेरो फाइदा भएर अरूको जेसुकै होस् होइन। र कति डरलाग्दो स्वार्थी रहेछौँ त मानिसहरू। बाहिरबाट हेर्दा एकदम चिटिक चाटकै नै एकदम ठिक छ भनेको जस्तै लाग्छ, तर भित्रपट्टिमा चाहिँ उनीहरूको त्यो स्वार्थले कहाँसम्म गाभिएको छ हामी त्यो जान्न सक्दिनौँ होइन। आफ्नो फाइदा पहिला खोज्छ, कसैले पनि अर्काको फाइदा पहिला खोज्दैन। मेरो फाइदाको बादमा अरूको जेसुकै हुन्छ त्यो थाहा छैन मलाई है। तिनीहरू बाहिरी रूपले असल देखा पर्छ, तर भित्री हृदयबाट तिनीहरूले परमेश्वरको इच्छा मान्दैन। स्वार्थी मान्छेहरूले परमेश्वरको इच्छालाई मान्दैन, मान्यो भने पनि देखावटी मात्रै। बरु तिनीहरू आफ्ना इच्छा अनुसार हिँड्छ है। यो चाहिँ अर्थात् परमेश्वरको इच्छा भन्दा आफ्नो इच्छा अनुसार माथि राख्नु हो। यो डरलाग्दो कुरा हो, यो एउटा पापै हो है।
कसरी निस्किनु?
परमेश्वरको दृष्टिमा सबैभन्दा ठुलो यो कुरा चाहिँ पाप हो।
सुशीला बहिनी।
मानिसको लागि परमेश्वर कहाँ आउने सबभन्दा पहिलो कदम चाहिँ आफ्नो पापलाई चिन्नु हो। पापै चिन्नुहुन्न भने परमेश्वर कहाँ आउनु जरुरत पनि त छैन नि। तर म पापी छु भनेर जब मैले जान्दछु, तब मैले यो पापबाट कसरी म उद्धार पाउन सक्छु भनेर मैले खोज्छु नि है। तर धेरै मानिसहरूले म पापी छु भन्ने कुरा आजसम्म थाहा छैन। हाम्रो लिम्बू समाजमा त हेमासम थेबासम गरेर कुखुरा काटेर सुँगुर लडाएर धुम चकर यसैले मुक्ति दिन्छ, यसैले पाप काट्छ भनेर आजसम्म उनीहरू यसरी झुकिरहेका छ।
आज परमेश्वरलाई हामीले पाएको कारण हामी उनीहरूको निम्ति चुकचुकाएको छौँ। कसरी उनीहरूलाई परमेश्वरमा ल्याउँ, कसरी यो कुरा बुझाउँ, मानिस पापी छ र उसलाई उद्धारकर्ताको जरुरत छ भन्ने कुरा हामी कसरी सुनाउँ, कसरी ल्याउँ भन्ने हाम्रो हृदयभित्र एकदम उकुस मुकुस भएको छ। र आज के भन्छ हाम्रो एलसिएलएफले चाहिँ यो काममा अघि बढेको देखेर एकदम हृदय गदगद छ। तपाईँहरूसित साथसाथ मैले काम गर्नु नपाए पनि मेरो प्रार्थनामा सधैँ गाभिएको छु कि हाम्रो लिम्बू समाज चाहिँ एउटा पनि नछुटेको होस्, ख्रीष्टको महिमामा आउनु सकेको होस् भनिकन मेरो रात दिन प्रार्थना छ। मानिसले आफ्ना पाप अवश्य चिन्दैन। कसरी चिन्नु त, चिन्दैन नि, साह्रो छ। अर्काको पाप मात्रै देखाउनु छ, अर्काको जिउमा जुम्रा हिँडेको देख्छ, आफ्ना जिउमा हात्ती हिँडेको देख्दैन भन्ने छ। आफ्ना पापको अवस्था हामीले चिन्नु सक्दैन भने त्यसले क्षमा माग्ने कारण पनि देख्दैन। जब मैले पापलाई चिन्नु सक्दिनँ भने क्षमा माग्न खोज्नु पनि छैन। मेरो बिमारी के छ भनेर मैले थाहा पाएको छुइनँ भने कुनै डक्टरकोमा जानु जरुरत पनि छैन है। अनि त्यसले क्षमा माग्दैन भने क्षमा कसरी पाउँछ त? अब कसरी क्षमा पाउनु त, मागेन भने त? कसैलाई पनि केही चिज मागेन भने त त्यसै त दिन्न होला। त्यस प्रकारले मानिसले आफ्ना पापलाई चिन्नु सक्दैन अनि क्षमा माग्ने कुरा पनि आउँदैन। अनि क्षमा नमागेको कारण क्षमा पनि कसरी पाउने त है? क्षमा पाउँदैन भने उद्धार कसरी पाउने? फेरि क्षमा पाएन भने त उद्धार पनि कसरी पाउने त? त्यसैले पद 11मा परमेश्वर भन्नुहुन्छ है, बुझ्ने कोही छैन। आज बुझाउनु परेको छ हामीले हाम्रो लिम्बू समाजलाई। त्यो एउटा भार तपाईँ र मेरो माथि राखेको छ। म त बाँचेँ, मेरो लिम्बू समाज त आजसम्म बाँचेको छैन है। प्रार्थनाले हुन्छ कि रुपियाँ पैसाले हुन्छ कि आफै गएर पो हुन्छ कि, त्यो चाहिँ हामीलाई गर्नु एकदम आवश्यकता छ। त्यसले पो गर्छ कि उसले पो गर्छ, होइन, मैले चाहिँ गर्छु भन्ने निश्चयता हामीले लिएको हुनुपर्छ। धर्मी कोही पनि छैन, अर्थात् म आफै पापी हुँ भनेर कोही बुझ्दैन, उनीहरूले बुझ्दैन म पापी छु भन्ने कुरा बुझ्दै बुझ्दैन। यसै कारण कसैले पनि परमेश्वरलाई र उहाँको क्षमालाई खोजेको छैन। जतिले खोज्यो पायो, मुक्ति पायो, शान्ति पायो, मनमा एकदम के छ, ढुक्कता छ, मृत्यु पछाडिको पनि डर छैन, किन परमेश्वरको साथमा रहन्छु। यस संसारमा हुन्जेलसम्म पनि परमेश्वरले मलाई छोड्नुहुन्न भन्ने एउटा ढुक्कता हामीले पाएको छौँ। तर तीहरूले चाहिँ त्यो कुरा जानेको पनि छैन, पाएको पनि छैन, थाहा पनि छैन। यसै कारण कसैले पनि परमेश्वरलाई उहाँको क्षमालाई खोजेको पनि छैन, नबुझेको कारण नखोजेको, नसुनेको कारण। त कति त ढिट छ, सुनेर पनि मान्दैन, तर कतिले चाहिँ आज सुनेको पनि छैन, बुझेको पनि छैन है। हाम्रो सुब्बाहरूले यो जो कदम उठाएको छ एलसिएलएफबाट, म एकदम हृदयबाट परमेश्वरलाई धन्यवाद दिन्छु, किन म आफै सुब्बे नै हो। मेरो पिता पुर्खाहरू कस्तो थियो मलाई थाहा छ है। एकदम डरलाग्दो डेन्जर जातमा सबैभन्दा डेन्जर चाहिँ हाम्रो सुब्बा जात हो है। काटिदिन्छु भन्दा 4 इन्ची त अघि नै काटिसक्ने खालके। मेरो आफन्तहरू पनि आज पनि त्यही परिस्थितिमा छ। म रुई रुई उनीहरूको लागि प्रार्थना गर्छु, जब पनि जान्छु नेपाल सुसमाचार भन्छु, तर उनीहरूको हृदयभित्र पस्दैन। यो संसारबाट जानुभन्दा अगाडि मेरो परिवारको कतिलाई प्रभु येशू ख्रीष्टमा सुसमाचार सुनाएर उनीहरू आएको होस् भन्ने इच्छाहरू पनि मेरो मनमा एकदम राखेको छु। बिर्सेको छैन उनीहरूलाई। मेरो बोलीमा उनीहरूले मान्दैन भने त मेरो प्रार्थनाले चाहिँ उनीहरूले बुझ्नेछ कि भन्ने आशाहरू पनि म गर्दछु। जसरी परमेश्वर हामीलाई हेर्नुहुन्छ त्यसरी नै हामीले आफू आफैलाई हेर्न सिक्नुपर्छ, नत्र भने खराब भएर पनि हामी असलै छौँ भन्छौँ है, भने त हामी आफै आफैलाई धोकामा पर्नेछौँ। हामी पनि असल त छैनौँ।
म हात्ती हुँ भनेर कमिलाले विचार गरे तापनि त्यो कमिला नै रहन्छ, त्यो हात्ती बन्नु सक्दैन। स्याल कहिले पनि सिंह बन्न सक्दैन, हैन? तिनीहरूका घोक र खुला चिहान भन्नुको अर्थ चाहिँ मानिसहरू मृत्यु पाउने योग्य शब्दहरू पनि बोल्छन् भनेको हो। भजन सङ्ग्रह 5:9 हामी यो पद पाउँछौँ। सर्पको विष पनि भन्दैछ। मैले अघि नै भने 10बाट म 24सम्म जान्छु भने मैले अलिकति मात्रै पढेँ। सर्पको विष चाहिँ चुक्ली लाउने र निन्दा गर्ने काम हो है। कति हाम्रो क्रिस्चियन समाजमा पनि छ, क्रिस्टलाई नपाएकोहरूको त यो त कम्पलसरी नै हुन्छ यो कुराहरू अघि। यसैबाट त लडाइँ झगडा, खुकुरी निकाल निकाल है, अलिकति होते खायो त्यहाँदेखि खुकुरी निकाल्यो त्यहाँदेखि त्यस्तो गर्छ होइन। तर हामी बिचमा पनि यो कुराहरू छ होइन। सर्पको विष छ, चुक्ली लाउने र निन्दा गर्ने काम चाहिँ सर्पको विष हाम्रो मुखमा भएको जस्तै हुन्छ। भजन सङ्ग्रह 140:3 अब त्यो पद देखाउँदिनँ, कतातिर देखाइराख्नु होइन। शान्तिको बाटो चाहिँ परमेश्वरसँग मिलाप राख्ने बाटो हो है। अर्थात् पश्चाताप गर्नु र परमेश्वरतिर फर्कनु हैन। आज हामीमा पनि घटी कमी धेरै छ, हामीले पनि पश्चाताप गरिराख्नुपर्छ, परमेश्वरतिर फर्किरहनुपर्छ। शान्तिको बाटो है हिँड्नु चाहन्छ भने पश्चाताप गर्नु पर्यो हैन, परमेश्वरतिर फर्किनु पर्यो शान्तिको बाटोमा हिँड्नेहरू। इसाया भविष्यवक्ता 59:7 र 8 पदले यो हामीलाई भन्छ। पावल यहाँ भजन सङ्ग्रहबाट 31:1बाट कुरा दोहोऱ्याउँछ है। मानिसहरूले परमेश्वरको भय किन मान्नुपर्छ त हैन? केही त गर्दैन परमेश्वर, माथि स्वर्गमा बसिरहेछ, यहाँ जे गरे पनि भयो, चट चट मान्छे काट्यो बोरामा पेक गर्दै, यहाँ त त्यस्तो छ है, बोरामा पेक गरेर छाँगाबाट खसाइदिन्छ। हामी जङ्गलमा भिजिट जाँदा कति त्यस्तो लासहरू देख्छौँ, डरले थुर थुर कामेर हामी डुगुर्छौँ, त्यस्तो छ यहाँ त है। मानिसहरूले परमेश्वरको भय किन मान्नुपर्छ? पापको विरोधमा उहाँको क्रोध र इन्साफको कारणले हो। परमेश्वरको भय नै ज्ञानको सुरु हो भन्छ। हितोपदेश 1:7 यो पद भन्छ है। भय मान्नु नै ज्ञानको, यस्तो राम्रो पद भन्दैछ। पापको विरोधमा उहाँको क्रोध र इन्साफको कारणले परमप्रभुको भय नै ज्ञानको सुरु हो। बुद्धिमान मानिसले आफ्ना पापलाई स्वीकार गर्छ र परमेश्वरको भय मान्दछ। यो कुराहरू हाम्रो परमेश्वर नपाएको सुब्बाहरूले थाहा होला र है? थाहा छैन बिचराहरूलाई। अन्य जातिको विषयमा मात्र लेखेको भनेर यहुदीहरूले ठाने, तर पावल भन्दछ कि यी पदमा भएका कुरा यहुदीहरूकै विषयमा पनि लेखेका हुन्। हैन? व्यवस्थाले अर्थात् बाइबलको पुरानो करारले भन्छ कि सबै मानिसहरू व्यवस्था मुनि अर्थात् यहुदीहरू पनि दोषी छन्। परमेश्वरले छानेको जन भए तापनि, चुनेको भए तापनि व्यवस्थामा चाहिँ उनीहरू पनि पापी नै छ भन्छ है, दोषी नै छ। यसै कारण हरेक मुख चुप रहोस्, कसैको पनि बहाना गर्ने वा भन्ने कुरा हुने छैन। अदालतमा न्यायाधीशले फैसला गरेपछि अपराधीले केही भन्नु बाँकी नै रहने छैन। हरेक कुरामा पूर्ण रूपले व्यवस्था पालन गर्ने असम्भव भएको हुनाले कोही पनि व्यवस्थाद्वारा धर्मी निर्दोष ठहरिन सक्ने छैन। गलाती 3:11 यो पदले हामीलाई भन्छ। याकुबको 2 अध्यायको 10ले पनि यो कुरा हामीलाई बताउँछ। व्यवस्थाले कोही मान्छे धर्मी ठहराउन सक्दैन, बरु व्यवस्थाले हामी यहुदी र अन्य जाति दुवैलाई दोषी ठहराउँछ। कानुनहरू दिनुभयो, तर त्यो कानुनले चाहिँ हामीलाई के गर्छ, आज दोषी ठहराउँछ भन्छ क्या। तर व्यवस्थाले एउटा फाइदाजनक कुरा दिन्छ। त्यो त्यति खराब छैन नि, हामीलाई कानुन दिएको, व्यवस्था दिएको है, त्यति खराब होइन, होइन। त्यसले एउटा कुरा भन्छ कि व्यवस्था एउटा फाइदाजनक कुरा दिन्छ, त्यसले चाहिँ हामीलाई पाप पनि देखाउँछ, तर त्यसले चाहिँ हामी पुरा तौरले उद्धार पाउन सक्दैनौँ। तर पनि त्यो त्यति बेकारको होइन, त्यसले पनि एउटा फाइदा हामीलाई दिन्छ। अर्थात् त्यसले हामीलाई आफ्नो पाप के हो भन्ने ज्ञान र परमेश्वरको उच्च आदर्शको ज्ञान त्यसले पनि हामीलाई दिँदछ। आमा बाउलाई आदर गर, तेरो आयु लामो हुनेछ। छिमेकीको स्वास्नीको लोभ नगर, चोरी नगर, हत्या नगर। राम्रो कुरा त्यसले पनि भन्दैछ क्या। सबै मानिसहरूको लागि म पापी हुँ, म परमेश्वरदेखि अलग छु भनेर बुझ्न नै परमेश्वर कहाँ आउने सबैभन्दा ठुलो कदम चाहिँ हो। आज यो कुरा हामीले हाम्रो सुब्बा समाजलाई बताउनु, भन्नु, जान्नु पर्ने चाहिँ हाम्रो काम रहेछ भन्ने कुरा म यो पदहरूबाट म बुझ्न सक्छु है। रोमीको 1:17 लेखेको कुरा पावल यहाँ दोहोऱ्याउँछ। अर्थात् एउटा नयाँ धार्मिकता प्रकट भएको छ, जुन धार्मिकता हामी येशू ख्रीष्टमा विश्वासद्वारा पाउन सक्छौँ। कति सजिलो, सुँगुर काट्नु परेन, कुखुरा काट्नु परेन है, रक्सीहरू चढाउनु परेन, फलफुल चढाउनु परेन। कति सजिलो, कति कति सजिलो, कति सजिलोले भन्दैछ पावलले, दोहोऱ्याउँदैछ, एउटा नयाँ धार्मिकता प्रकट भएको छ, जुन धार्मिकता हामी येशू ख्रीष्टमा विश्वासद्वारा पाउन सक्छौँ है। यो धार्मिकता व्यवस्था बिनै प्रकट भएको छ। यो धार्मिकता चाहिँ व्यवस्था छैन उसमाथि, अर्थात् त्यो धार्मिकता व्यवस्थाबाट अलग छ है। व्यवस्था अनुसार चलेर मानिसहरू धर्मी ठहरिने छौँ भन्ने यहुदीहरूको सोचाइ थियो है। तर माथि 20 पदमा लेखे अनुसार पावलले यो सम्भव छैन भनी देखाएका छन्। यसकारण यदि व्यवस्थाद्वारा मानिस धर्मी ठहरिन सक्दैन भने एउटा नयाँ उपाय चाहिन्छ। अब त्यो धर्मी नै ठहरिँदैन, त्यो व्यवस्थालाई च्यापिराखेर, लिइराखेर, गरिराखेर के फाइदा, होइन? उद्धार पाउनुको लागि त अब अर्को बाटो त हामीले खोज्नै पर्छ। जुन उपाय चाहिँ ख्रीष्टमा विश्वास गर्नु हो। यस नयाँ धार्मिकताको विषयमा व्यवस्था र अगमवक्ताहरूले गवाही दिएका छन्। पुरानो करारले मुक्तिदाता ख्रीष्टको आगमन र नयाँ करारतिर इसारा गर्छ, जुन करार मानिसहरूका हृदयमा लेखेका हुन्छ है। ढुङ्गाको हृदय म हटाएर मासुको हृदय दिन्छु, त्यहाँ मेरो वचन लेखेको हुन्छ भनेछ। कुनै अधर्मी मानिस परमेश्वरबाट ग्रहण गरिँदैन है। अधर्मी मानिसहरूलाई चाहिँ परमेश्वर ग्रहण हुँदैन भन्छ। यसकारण यस धार्मिकतालाई मुक्ति दिने धार्मिकता हो भन्न सकिन्छ। मुक्ति दिने धार्मिकता, अगाडिको त धर्म कर्म अर्कै कुरा हो, अहिले चाहिँ यो चाहिँ मुक्ति दिने धर्म है। यो पाउनलाई हामीले ख्रीष्टमा विश्वास गर्नुपर्छ। त्यति मात्र यो धार्मिकता सबै मानिसहरूको निम्ति हो। यहुदी र अन्य जातिहरूको बिचमा केही भेद छैन। त्यहाँदेखि कुनै जाति समाजमा केही भेद छैन विश्वास गर्नुको लागि उनीहरूलाई सक्छ। बिचरा पावल यहाँ दोहोऱ्याउँछ, हामी सबै अधर्मी छौँ, यसकारण यो नयाँ धार्मिकता हामी सबैलाई आवश्यकता छ भनेर उहाँले भन्दैछ। र हाम्रो येमासम थेबासम फ्याँक्नुपर्छ है भनेर हामीले भन्नुपर्छ होला अब, किनभने उनीहरूलाई त्यसले मुक्ति दिँदैन। यो नयाँ धार्मिकता, यीशुको धार्मिकताले हामी सबैलाई यसको आवश्यकता छ र उहाँको धार्मिकताले हामीलाई ढाक्नेछ। हामी सबैजना परमेश्वरको महिमासम्म पुग्नमा चुकेका छौँ।
हामीहरू परमेश्वरको स्वरूपमा बनाएका हौँ, उत्पत्ति 1:27मा। यसकारण हामीले उहाँको महिमा देखाउनु अथवा प्रतिबिम्ब गर्नुपर्छ। तर हामी अधर्म भएकोले हामी देखाउँदैनौँ। हामीहरू धमिला ऐना जस्तै छौँ। येशू ख्रीष्टले मात्र मानिसको जन्म लिएर पूर्ण रूपमा ठिकसँग परमेश्वरको महिमा आफैबाट चम्काउनु भयो। यूहन्ना 1:13मा यो पद हामी पाउँछौँ। त आज हामी मुक्ति पाएकोहरूले पनि परमेश्वरको महिमालाई चम्काउनका निम्ति जोसिलो हौँ, विश्वासमा दरिलोपन हौँ, एक अर्कालाई प्रार्थनामा उचालौँ र हर प्रार्थनामा लिम्बू समाजले मुक्ति पाउन् भनिकन हामी प्रार्थना गरिरहौँ भनिकन म भन्न चाहन्छु। र हामी लाट्रम्बाई भन्ने ठाउँ जयन्ता हिल्सपट्टि भएकोहरू चाहिँ आज कतिजना छौँ भने दिलकुमार सुब्बा, रुथ सुब्बा, जसु सुब्बा, भीमबहादुर सुब्बा, सञ्जय सुब्बा, कल्पना सुब्बा, बसन्त सुब्बा, अनि हाम्रो भाइ जीवन सुब्बा, उहाँको श्रीमती, वरुण भाइ, अनि एउटा के थियो त्यो सुब्बाको नाम पनि मैले भुलेँ। त्यति चाहिँ हामी छौँ। र हामीले पनि यहाँनिर धेरै नै मिटिङ बस्ने, विचार विमर्श गर्ने अनि झुन्ड बनाएर मान्छे लिम्बूहरूको घरतिर जाने भन्दा एकै दफा मिटिङ बस्नु सक्यो। त्यहाँदेखि भाइ बहिनीहरू छताछुत कता कता छ, बोलाउँदा पनि आउँदैन, भेट्नु पनि गाह्रो छ, एउटै गाउँमा छैनौँ, ठाउँ ठाउँमा कोइला काट्छ उनीहरू, यस कारणले भेट्नु पनि हामी सक्दैनौँ। र न त भने एकसाथ भए हामी रोजै यो सन्डेको रातिमा जुममा हामी भेला हुने थियौँ, बसेर हामीले वचनहरू सुन्ने थियौँ, अलग अलग भएको कारण। र म यही भन्न चाहन्छु, आज परमेश्वरको धार्मिकताले हामीलाई ढाकेको छ। हामीले पाइसकेको परमेश्वरलाई, हाम्रो सुब्बा समाजलाई यो परमेश्वर, हामीले त उनीहरूलाई ल्याउन सक्दैनौँ, परमेश्वरले मात्रै सक्छ। हामी चाहिँ सुनाइदिने मात्रै हो र उनीहरूको लागि प्रार्थना गरिदिने मात्रै हो है, अनि जाइदिनु पर्ने त्यो ठाउँहरूमा भनिकन म भन्न चाहन्छु। र धेरै समयदेखि मैले यो सुब्बाको सेवा मैले थाहा पाएको, ध्रुव शिष्यले पनि धेरैचोटि मलाई गाभिनुहोस् भनेको, म अटेरी गरेर बसेँ। किनभने म एउटा सबैलाई, लिम्बूलाई मात्रै होइन, सबैलाई सुसमाचार सुनाउने भएको कारणले र आफ्ना गिर्जाको पनि धेरै समस्याहरू भएको कारणले म यो गाभिन सकिनँ। तर आज हिजो गाभिएको मलाई एकदम मह खाएको जस्तो कि गुलियो राम्रो लाग्छ। कहिले कहिले छुट्छ मेरो, राति पनि कसै बिमार भयो भने म कुद्छु, ला ला 7 बजे 7 बजे भन्दा भन्दै अब आउँदा आउँदा त 8 बजी जान्छ। मैले त्यो सेवा नै अटेन्ड गर्नु सक्दिनँ। र मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। यो जयन्ता हिल्समा बसेर हामी यहाँ भएकोहरूले पनि केही सुब्बाको लागि गर्न सकौँ भनिकन। र आजको वचनले यही नै भन्छ, धर्मी कोही पनि छैन, एउटा पनि छैन है। तर जसले मुक्ति पाएको छ परमेश्वरलाई आफ्ना पापदेखि छुटकारा पाएर उनीहरू चाहिँ धर्मी भएको छ। र आज हामी धर्मी भएको छौँ भने परमेश्वरको सुसमाचार चाहिँ हाम्रो सुब्बाहरूलाई धार्मिकतामा ल्याउन, विश्वासमा ल्याउनका लागि हामी सबै मिलेर काम गरौँ, प्रार्थनामा पनि एकदम जोड लगाउँ भनिकन भन्न चाहन्छु। र आजको यो छोटो वचन यतिमै राख्दै सबैलाई पनि सेवारो र जय मसीह भन्न चाहन्छु।